हेलो अनि नमस्ते मेरो कथा सुन्नु हुने श्रोताहरूलाई। आज मैले हजुरहरूलाई भनेर लकडाउनको बेला र गर्मीको बेला भनेर किसानको जित भन्ने एउटा कथा ल्याएको छु। त्यो कथा ल्याएको छु अनि यो कथाले हामीलाई के सन्देश दिन्छ भन्दाखेरि हामी ठुलो मान्छे भएर घमण्ड गर्न हुन्न भन्ने सन्देश दिएको छ। एका देशमा एउटा किसानी व्यक्ति हुनुहुन्थ्यो, जुन चाहिँ एउटा गाउँमा बस्नुहुन्थ्यो र उहाँको भोलि चाहिँ खेतमा धान लाउने भनेर तयारी गर्दै हुनुहुन्थ्यो। उहाँ खेतमा खन्न जाँदाखेरि भगवान महादेव आएर, भगवान महादेव मान्छेको रूप लिएर उहाँ बाथरुम जानुभएछ। गर्मीको बेला छ भनेर आउनुभएको थियो र उहाँ बाथरुम जानुभएछ। अनि उहाँ चाहिँ मान्छे बनेर जाँदाखेरि अनि हजुरले के गर्न लाउनुभएको भनेर भन्दाखेरि मैले भोलि यहाँ धान लाउने हो, त्यही भएर म यहाँ खन्दैछु भनेर उता आफ्नो काममा ध्यान दिएर उता ध्यान नदिकन, उता मानिससँग ध्यान नदिकन भन्नुभएछ। अनि तर भोलि त पानी पर्दैन भन्नुभएछ। अनि त्यस्तो गर्दा गर्दा त्यहाँ वार्ता हुँदै गर्छ, हजुर मेरो खेतमा आएर पछि गएर हजुर मेरो खेतमा आएर मेरो खेतको मलाई डिस्टर्ब नगरिदिनु भनेर अनुरोध गर्नुभएछ। अनि त्यसो भने बाजी ठोक्नु न त, आउनु भनेर भन्नुभएछ र बाजी नि भइभएछ। बाजी भएपछि अनि उहाँ भगवान महादेव जानुभएछ र बैठक उठेर राखेर भोलिसम्म पानी नपार्ने भनेर इन्द्र भगवानलाई भनिदिनु भएछ र इन्द्र भगवानले हुन्छ महादेव भनेर भनिभएपछि इन्द्र बराले भ्याकुटालाई नकराउने भनेर आदेश दिनुभएको रहेछ र भ्याकुटाले जुनकिरालाई आनन्दसँग घरमै बस्ने भनेर आदेश दिइभएपछि पुरैले हस् भन्ने मात्र एउटा जवाब आयो, त्यो हो हस्। र अनि किसान चाहिँ राति चाहिँ के कसो भएछ खेत भनेर हेर्न जाँदाखेरि पुरानो लाइट थियो अरे। अनि लाइट चाहिँ झल्याक झुलुक भएछ, घरि निम्नी घरि बल्ने भएछ। अनि राति झ्याम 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 पानी दर्केछ, एकदम ठुलो पानी आएछ। अनि किसान एकदम खुसी भएर भोलि एकदम खुसीको साथ खुसी मनाउँदै आफ्नो खेतमा गएर राम्रोसँग आफ्नो खेतमा धान रोपिदिनु भएछ। र अनि भगवान महादेवले भन्नुभएछ कि किन पानी पारेको भनेर भन्नुभएछ। र भगवानले त्यो भनेपछि इन्द्र भगवानले भन्नुभएछ कि महादेव हिजो त भ्याकुटाहरू कराएर कराए हुँदा मैले पानी पार्ने बाध्यता परेर मैले पारेको भनेर भन्नुभयो। अनि भ्याकुटा तिमीहरू किन कराएको त भनेर भन्दाखेरि जुनकिरीहरूलाई मैले नहिँड भनेको, जुनकिरीहरूले चाहिँ अनि जुनकिरीहरू हिँडे अनि बत्ती बाल्दै हिँडे। अनि मैले चाहिँ भगवान्हरू मलाई थाहा नपाइकन बैठक गर्नुभएछ भनेर भन्नुभएछ। अनि त्यसै भएर अनि पछि चाहिँ जुनकिरीलाई सोध्नुभएछ, जुनकिरी त म त हिँडेको छैन भन्नुभएछ। अनि पुरैले चाहिँ जुनकिरी म हिँडेको छैन भन्नुभएछ। अरूहरूले चाहिँ बैठक गरेछन् मलाई थाहा नभइकन भनेर भन्ठान्नुभयो। र भगवान महादेव तथा अरू अरू भगवान्हरू चाहिँ अनुसन्धान गर्दाखेरि पछि किसान नै राति लाइट लिएर आएको थाहा पाउनुभयो। अनि यसै कारणले गर्दा हामीले आफू ठुलो हो भनेर कहिले नि जिद्दी गर्नु हुँदैन। हामी ठुलो हो भनेर कहिले नि जिद्दी गर्नु हुँदैन। र किसानले चाहिँ पछि राम्रोसँग खाना पाउनुभयो अनि बाजी ठोक्नु भएको थियो। बाजी ठोकेर आफूले जित्नुभयो। हस् त, बाई बाई। यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। हस्, बाई।